सम्पूर्णको म ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी लेखनाथ जेसिसद्वारा हामी यहाँ आज उपस्थित भएका छौँ। लेखनाथ जेसिस वर्ष 2025 को सप्ताह कार्यक्रमको आज हाम्रो चौथो कार्यक्रममा हामी उपस्थित भएका छौँ। लेखनाथ जेसिस वर्ष 2025 को सप्ताह कार्यक्रममा म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र लेखनाथ जेसिसको तर्फबाट म सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। यसै गरी म कार्यक्रम सुरु गर्न चाहन्छु। आजको यस कार्यक्रमका कार्यक्रम संयोजक जेसी निशान्त गौतमज्यूलाई कार्यक्रम संयोजकको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ जेसिस वर्ष 2025 सप्ताहका मूल संयोजक जेसी प्रशंसा भण्डारीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ जेसिसका अध्यक्ष जेसी कृष्ण तिवारीज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु, यस कालिका आधारभूत विद्यालयका प्र द्रोणराज सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलिजुली समाजका अध्यक्ष श्री तुलबहादुर गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य श्री खेमबहादुर गुरुङज्यूलाई पनि अगाडि आएर म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री यस स्कुलका विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष श्री ओमबहादुर गुरुङज्यूलाई पनि म यथास्थानमा अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन पोखरा वार्ड नम्बर 32 का वडा अध्यक्ष अक्कलबहादुर कार्कीज्यूलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण लेखनाथ जेसिसका साथीहरूलाई म सम्पूर्णलाई यथास्थानमा म आसन ग्रहण गरिदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। लेखनाथ जेसिस र लेखनाथ जुनियर जेसिसको संयुक्त रूपमा भएको यस जेसिस सप्ताह कार्यक्रममा सम्पूर्ण राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। सामूहिक रूपमा 1 2 3।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्ब फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्ब फैलिएका मेची महाकाली। धरतीका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। धन्यवाद। यसै गरी।
हुन्छ के हुँदैन, कसरी गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ सबैजनालाई सचेत गराउनु भएको थियो। र हामीले तेस्रो कार्यक्रम चाहिँ यही ट्राफिक सचेतनासँगै जोडिएर हामीले स्लो बाइक रेस कार्यक्रम तालचोकमा हामीले गरेका थियौँ। भनेको जसले चाहिँ नि बिस्तारै मोटरसाइकल चलायो उसले चाहिँ एउटा पुरस्कार पाउने गरेर हामीले तेस्रो कार्यक्रम त्यो सम्पन्न गऱ्यौँ। र आज हाम्रो यो न्यानो पोसाक वितरण कार्यक्रम चौथो कार्यक्रमका रूपमा हामीले यो कालिका आधारभूत विद्यालयमा गरिरहेका छौँ। र अब हाम्रो अर्को कार्यक्रम के छ भने 22 गते हामीले पारिवारिक वनभोज कार्यक्रम अर्सलेमा त्यहाँको चाहिँ पर्यटन प्रवर्धन।
सभा अध्यक्षज्यू, पोखरा महानगरपालिका वडा नम्बर 32 का वडा पिता वडा अध्यक्ष अकलबहादुर कार्कीज्यू, यस कालिका आधारभूत विद्यालय व्यवस्थापन समितिका भर्खरै निवर्तमान भन्नुपर्छ, समिति विघटन भएको छ र नयाँ अध्यक्ष चुनिन पाएको छैन, तैपनि हामी अध्यक्ष बुवाको नाममा ओमबहादुर गुरुङज्यू, मिलिजुली मजुवा समाजका अध्यक्ष सुबेदार तुलबहादुर गुरुङज्यू, विद्यालय शिक्षक अभिभावक सङ्घका सदस्य खेमबहादुर गुरुङज्यू, जेसिसको विभिन्न तह र तबकामा बसेर आफ्नो सामाजिक भावनालाई अगाडि बढाउँदै आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्ने उद्देश्य लिएर सामाजिक कार्यलाई अगाडि बढाउँदै आउने संस्था जेसिसले पनि हाम्रो कालिका आधारभूत विद्यालयमा निम्न वर्गका बालबालिकाहरूलाई स्कुल पोसाक सँगसँगै न्यानो स्वेटर उपलब्ध गराएर विद्यालयप्रति एउटा आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम यो गर्ने भन्ने धेरै पहिलेदेखि नै कुरा हुँदै थियो, चलिरहेको थियो। त्यो सन्दर्भमा जेसिस सप्ताहको अवसर पारेर जुन कार्यक्रमलाई सम्पन्न गर्न आज हामी गइरहेका छौँ त्यो एकदमै सुखद र एउटा अविस्मरणीय क्षण बन्नेछ। र जुन भाइ बहिनीहरूले न्यानो पोसाक प्राप्त गर्नुहुन्छ उहाँहरूले अहिले यो पटक हामीले यति नै गऱ्यौँ, फेरि फेरि हाम्रा विद्यालयहरूमा यस्ता कार्यक्रमहरू अरू सङ्घ संस्थाहरू धेरै ठाउँबाट आउँछ र भाइ बहिनीहरूले जसले पाउनुहुन्छ उहाँहरू खुसी हुने, नपाउनेहरू दुखी नहुनु होला। तपाईँहरूलाई विभिन्न अवसरहरू विद्यालयले हरेक अवसरमा प्रदान गर्दै आएको छ। कहिले कसैको पालो पर्छ, कसैले कसैको पालो पर्छ, सबै भाइ बहिनीहरू खुसी हुनुहुनेछ। र आगामी दिनहरूमा फेरि फेरि पनि हामी यस्ता कार्यक्रमहरूलाई जोड्दै तपाईँहरूलाई हरेक कार्यक्रमसँग तपाईँहरूलाई सहभागी गराउँदै अघि बढ्नेछौँ भन्दै म आफ्नो छोटो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। पुनः अन्तमा जेसिस सप्ताह सफल होस् भन्ने शुभकामना पनि पुनः व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कालिका आधारभूत विद्यालयलाई यो सानो सानो यो नानी बाबुहरू अघि नै सरले भनिसक्नुभयो यस सरले। र हो हाम्रो यस स्कुलमा सबै निम्न तहका बच्चाहरू पढिरहेको हुन्छ र उहाँहरूलाई यो कार्यक्रम गरिदिनु भएकोमा र अति आभारी हुँदै र आजका प्रमुख अतिथि हाम्रो यसै पोखरा महानगरपालिका वार्ड नम्बर 30 का वडा अध्यक्ष अकलबहादुर कार्कीज्यू र यो जेसिस क्लबका अधिकारीज्यूहरू, पदाधिकारीज्यूहरू सबै उपस्थिति र यस विद्यालयका सबै उपस्थिति र स्कुलको परिवार र बच्चाहरू समेत सबैलाई अब यस खुसीको अवसरमा अति नै खुसी छु र हजुरहरूले यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै खुसी। यो बच्चाहरूको मनोबल पनि यस्तो के अरे स्कुलबाट उहाँ सरहरूले जेसी क्लबले सहयोग गरेको भने बच्चाहरूलाई पनि धेरै ऊ होला। त्यस्तै हामी त झन् अति नै खुसी छौँ। यस्तै गर्दै जाने एउटा संस्थाले गरेको र गर्नुभएकोमा अति नै खुसी छ र यो हाम्रो तर्फबाट र यो स्कुलको परिवारको तर्फबाट उहाँहरूको जेसी क्लबले के के सोध्नुपर्छ त्यो चाहिँ भरिपूर्ण उसले मनले ताकेर पुगोस् र यस्तै यस्तै बच्चाहरूलाई मैले भन्नुपर्ने त के छ भने अब आशा लाग्छ यस्तै यस्तै उपलब्धि गर्दै फेरि पनि आशा राख्दै दुई शब्द यहाँ।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति तथा लेखनाथ जेसिसका अध्यक्ष किशोर तिवारीज्यू। यसै गरी आजको यस कार्यक्रमका विशेष आकर्षण लेखनाथ क्षेत्रमै एउटा उत्कृष्ट कार्यक्रम सफल यस क्षेत्रका आदरणीय अभिभावक वडा नम्बर 32 का वडा अध्यक्ष अकलबहादुर कार्कीज्यू। यसै गरी यस विद्यालयका प्रिन्सिपल सर, यसै गरी यस विद्यालय व्यवस्थापन समितिका शिक्षक सर, आज
आज जेसिसले हामीले ठुलो कार्य गऱ्यौँ भन्न खोजेका होइन कि हामीले एउटा सकारात्मक सन्देश आम जनतालाई, आम देशवासीलाई दिन मात्रै खोजेका हो। हाम्रो सानो पहलले, सानो सहयोगले हाम्रो सानो सानो भाइ बहिनीहरू भोलिको भविष्यका कर्णधारहरूलाई एउटा प्रेरणा मिलोस् र भोलि उनीहरू पनि यस्तो एउटा सकारात्मक सन्देश लिएर देशमा, समाजमा परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि उनीहरू लाग्न सकुन् र भोलि आगामी दिनमा उनीहरूले पनि हामी समाजप्रति उत्तरदायी छौँ, समाज हामीले परिवर्तन गर्नुपर्छ, देशलाई हामीले परिवर्तन गर्नुपर्छ, अब हाम्रो खाँचो छ भन्ने कुरा उनीहरूले बुझ्न सकेका हुन् र निस्वार्थ भावमा आगामी दिनमा देशमा परिवर्तन गर्न सकुन् भन्ने अभिलाषाले, यस इच्छाले हामीले यो सहयोग गरेका हौँ। आगामी दिनमा लेखनाथ जेसिसले यस कार्यक्रमलाई निरन्तरता दिँदै लैजाने नै छ। यसलाई हामीले अहिले निरन्तरता दिइरहेका छौँ भने भोलिको युवाको नानीहरू लेखनाथ जेसिस हुनेछन्, विभिन्न जेसिसमा हुनेछन् र उनीहरूले पनि यसरी नै समाज परिवर्तनको लागि र सहयोगको लागि एउटा हात फैलाउनेछन् भन्ने अभिलाषाले हामीले कार्यक्रम गरेका हौँ। ठुलो प्रयास, ठुलो परिवर्तन सानो सानो परिवर्तनबाट सम्भव हुन्छ। त्यस कारणले गर्दा सानै जगबाटै सानै बाबु नानीहरूलाई मैले यहाँ बस्दै हेरिरहेँ, जुन हामी सरकारी स्कुलमा छौँ, सरकारी स्कुलमा पनि कस्तो राम्रो अनुशासन सिकाउनु भएको यहाँहरूले, कति राम्रो व्यवस्थित गर्नुभएको बाबु नानीहरूलाई, कति राम्रो त्यो अनुशासन सिकाउने जगै ट्राफिक लेभलको स्कुल हो नि त। त्यस कारणले गर्दा बाबु नानीहरूलाई सकारात्मक सन्देश हामीले दिन सकियो भने उनीहरूलाई भोलि हामीले देश परिवर्तनको लागि र सकारात्मक सोचको लागि र आर्थिक उन्नतिको लागि हामीले सहयोग गर्न सकिन्छ र उनीहरूलाई सानो विद्यालय लेभलमै हामीले उनीहरूलाई एउटा शिक्षा दिनुपर्छ कि भनेर हामीले यस विद्यालय चुज गरेका हौँ। यस विद्यालयमा चुज गरिरहँदाखेरि, यस क्षेत्रमा आइरहँदाखेरि, वडा नम्बर 32मा आइरहँदाखेरि वडा नम्बर 32का अध्यक्षज्यूले जुन रूपमा सकारात्मक परिवर्तन गरिराख्नु भएको छ त्यसमा एउटा सानो टेवा लेखनाथ जेसीले गर्न सक्यो भने भोलि साँच्चै नै समग्र पोखरा विकासको लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने आशाका साथ हामीले कार्यक्रम गरेका हौँ। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा अघि बढाउँदै लैजानु हुन अध्यक्षज्यूदेखि अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अपिल गर्दै आजको यस कार्यक्रममा उपस्थित भई सम्पूर्णले सहयोग गरिदिनु भएको निम्ति सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सञ्चालक लेखनाथ जीसीएसका महासचिवज्यू, यो आज लेखनाथ जीसीएसको यो सप्ताह कार्यक्रम पोसाक वितरण कार्यक्रमका लेखनाथ जीसीएसका अध्यक्ष कृष्ण तिवारीज्यू र उहाँको संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रवज्यू र गुरुवर्ग, विद्यार्थी भाइ बहिनी सबैलाई र कर्मचारी साथीहरू सबैलाई नमस्कार। जय नेपाल, जय जेसिस। आज किन म 51 सालमा रिटायर भएर आएको, 36 वर्ष 6 महिनामा रिटायर भएर पेन्सन आएको मान्छे हुँ म। आइसकेपछि अहिले लगभग जेएनजीको उमेरकै देखेँ मैले अहिले हाम्रो लायन्स क्लब, लायन्स जीसीएस क्लबको विद्यार्थीहरूलाई। अहिले जुन देशैभरि परिवर्तन ल्याएको त्यो विषयमा म रिटायर भएर आएकोदेखि त मेरो संस्कार, मेरो फ्यामिली ब्याकग्राउन्डदेखि त त्यही काम गर्दै आएको र अहिले यो देशैभरि चाहिँ जुन जलाउने कुरामा, राज्यको जलाउने कुरामा मेरो विवाद हो, त्यसमा मेरो समर्थन होइन। तर राज्यको सम्पत्ति लुटेर कमाएका साथीहरूलाई त्यो जलाएको असाध्यै राम्रो, त्यसलाई मेरो समर्थन छ। तर तपाईँहरू पनि यो लगभग त्यो जेएनजी उमेरको हुनुहुन्छ, तपाईँहरूले अब चलाउने देश भनेको तपाईँहरूले हो। मैले त मान्छे नपाएर दोस्रो पटक उठेको, मैले वडा अध्यक्ष उठेको, मान्छे पाएको भए तपाईँहरू जस्तो योजना लिएर भिजन लिएर आएको मान्छे पाउने हो भने अहिले पनि उसलाई बोकेर लिएर हिँड्छु बरु म। अब उमेरमा नि रमाइलो गरिएन, अब किन बाउ पनि अलिकति सम्पत्ति भएको, फेरि जग्गै किन्नुपर्छ भनेर लागेँ। त्यो बेला अलिकति रमाइलो गर्ने उमेरमा नि रमाइलो नगरिकन पैसा बचाएर जग्गाहरू जोडिएपछि अनि त्यसपछि आइसकेपछि बच्चाहरू पढाउन लाग्यो। बच्चाहरू पढाएपछि बच्चाहरू आफ्नो अहिलेको प्रेटमा आफ्नो खुट्टामा उभिसके, अब उनीहरूले दिने अवस्था छ। र फेरि खाने लाउने उमेर चाहिँ तपाईँहरूको उमेर हो। उमेरमा फेरि अलिक धेरै कमाउनु पर्छ भन्ने पक्षमा लागेको नआएको त्यो बेला खाइएन। अहिले डाक्टरले नखा भन्न थालेपछि अब यो पेन्सनभरि पैसा पकेटभरि हुन्छ, खान पाइँदैन। अब खानेकुरा थुप्रै हुन्छ बजारमा, तर खाना नमिल्ने, खाने बाँच्ने हो, बाँच्नको लागि खानुपर्ने अवस्था आयो। त्यसले गर्दा तपाईँहरूले आफ्नो पाकेटको पैसाले यो क्लब चलाउनु भएको लेखनाथ चिज थियो, यो मलाई थाहा छ यसको विषयमा। किनभने हामी जस्तै कृष्णहरू भण्डारी सरको म त धेरै यो काम गर्ने सँगसँगै छौँ, उहाँको भतिजा यहीँ हुनुहुन्छ। र त्यसो सिलसिलामा तपाईँहरूले अहिले हाम्रो लेखनाथ जिसियो भनेको लेखनाथ पोखरा लेखनाथ नगरपालिका भनेर काट्दा नि सबभन्दा बोल्ने कराउने मान्छे म हो।
किन म अर्मलामा जन्मेको भए पनि तर यो लेखनाथलाई, यो लेखनाथ कविको नामले जन्मेको भएर यसलाई मेटाउन नखोजेको, तर सकेन, अल्प अल्प पऱ्यो नोट लेखौँ भन्दा नि मानबहादुर विशीले नदेखे पनि तपाईँ एउटा मात्रै हुनुभयो। मैले यो बहुमतको प्रचार गर्नुपर्छ भनेर चाहिँ निर्णय भयो। र त्यो लेखनाथ काटे पनि लेखनाथ जिसिए र अनि तपाईँहरूको र अनि एउटा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, यसले लेखनाथको नाम राखेको छ। र तपाईँको यो नाम लेखनाथको नाम भएको भएर तपाईँ इमान्दारी तरिकाले तपाईँले जुन पढ्नुभएको छ, पढ्दा पुरा भएको छ भने पढ्नुहोस्। तपाईँको सफलताको शुभकामना। हाम्रो कालिका मन्दिर शक्तिशाली मन्दिर हुनुहुन्छ, उहाँले शक्ति दिउँ प्रदान गर्नु, सरस्वती माताले रक्षा गरून् तपाईँहरूलाई र धन धन्यको तपाईँलाई चाहिँ सफल बनाउन्। र यो तपाईँलाई अब आउने दिनहरूमा तपाईँ आफ्नो आफ्नो लक्ष्यमा सफल बनाउन र तपाईँको संस्था, तपाईँको परिवार, तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना टक्र्याउँदै अब लेखनाथ हाँक्ने पनि तपाईँहरूले हो, बिजुरभन्दा मुनि हाँक्ने तपाईँहरूले हो। जस्तो आज पोषक वितरण गर्नुभएको छ भाइ बहिनीहरूलाई, सबै त्यस्तै खालका विद्यार्थीहरू छैनन्। त्यसले गर्दा तपाईँले जुन पोषक वितरण गर्नुलाई आउनुभएको छ, आफ्नो पाकेटको पैसा खर्च गरेर माया गरेर तपाईँहरूको यो सप्ताह कार्यक्रम चलाउनु भएको छ। यसलाई वडाको तर्फबाट आभार व्यक्त गर्दै मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको संस्थाको प्रगति उन्नतिको शुभकामना टक्र्याउँदै हाम्रो मास्टरको इतिहास पनि छ, तपाईँ अहिले शिक्षामा बस्नुभएको छ। मैले अहिले तपाईँलाई खुलेरै भन्छु भाइ बहिनीहरू, मेरो उमेरको हिसाबले नै तपाईँहरू पदवी दायित्वले अपमान नहोस्। मैले त्यो बेला के भन्थेँ भने शिक्षामा बस्नुभएको छ तपाईँहरू, वडा नम्बर 32 को 13 नम्बर वडाको वडा अध्यक्ष हुनभन्दा त सिसुवाको कटुवाले हुन ठिक छ भन्थेँ। अहिले फेरि सबैले मलाई चाहिँ दोस्रो पटक लगाउँदा अब चाहिँ लगभग हाराहारीमा सिसुवाकै हाराहारीमा पुगेको छ 32 नम्बर वडा। तर फेरि हामी सम्पत्ति बनाउन सकिँदो रहेछ। स्वास्थ्य र शिक्षामा सर गुरुहरूले म्याडमहरूले नै सहयोग गर्नुभएको छ। हाम्रो 32 नम्बर वडा लगभग महानगरभरिमा जिल्लैभरिमा हामीलाई आधारभूत यो विद्यालय र गगन वर्णरूपा 10 नम्बरभित्रमा आउँछ। यसमा किनभने यो पुराना विद्यालयहरू हुँदा नि हाम्रा फेरि कस्तो छ भने विद्यार्थीहरू पढ्नु हुँदाखेरि विद्यार्थीहरूलाई बनाउन अलिक गाह्रो छ, किनभने तपाईँहरूको अलिक पोखरातिर सक्षम अभिभावक बच्चाहरू छन्। यहाँ हामीले घरमा गएर गाउँमा गएर तपाईँहरूले रक्सी खाँदा चुरोट खाँदा नि बच्चालाई नदेखाइकन खाइदिनुहोस्, लुकाएर खाइदिनुहोस् भनेर हामीले गाइड गर्नु परेको अवस्थामा हामी जिरोबाट जानु परेको अवस्था छ। त्यसले गर्दा तपाईँले यही सोचेर तपाईँले 32 नम्बर वडाको कालिकालाई छाँटेर तपाईँहरूले यो पोषक वितरण गर्नुहोस्। त्यसलाई फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो लेखनाथ जिसिसको तपाईँहरूको संस्थाको प्रगति उन्नतिको सफलताको शुभकामना टक्र्याउँदै तपाईँहरूलाई धन्यवाद टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय जिसी।
गर्दछु। रुबी बोहरालाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण लेखनाथ जेसिस र लेखनाथ जुनियर जेसिसका साथीहरूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। RS Gurung, James sir Sherpa, Shivani Patel, शिक्षक अभिभावक सङ्घका अध्यक्ष अप्सरा थापाज्यूलाई पनि, दीपमोहन राणा मगर, सागर नेपाली, परवेश नेपाली, सुशील नेपाली। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 32 का वडा अध्यक्षज्यूलाई माइक दिनु हस्तान्तरण गरिदिन लेखनाथ जेसीका अध्यक्ष जेसी कृष्ण तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा धन्यवाद मन्तव्य।